साथीहरु, यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको के हो भने यहाँनिर मलाई पर्सनल मेसेज गरेर पनि फ्यानहरूले, यी दुई सुपरस्टारका फ्यानहरूले चाहिँ के भन्नुभयो भने पल शाहको रामायण र यो सुशील श्रेष्ठको आउटल दफा 219 को बारेमा भिडियो बनाइदिनु पर्यो भन्ने अनुरोध आएपछि मैले यो भिडियो बनाउँदैछु है त। हुन त दुईवटै यी मुभीहरू एक्सन फिल्म हुन् र यी दुईवटै नेपाली फिल्म नै हुन् है। हो, यहाँनिर चाहिँ अब हिरोहरूको कुरा गर्दाखेरि पनि दुईवटै चक्लेटी फेसका, दुईवटै स्मार्ट बडी बिल्डिङवाला स्मार्ट हुनुहुन्छ, दुईवटै हिरो नेपाली हुनुहुन्छ र सुपरस्टार हुनुहुन्छ है। हो, अब यहाँनिर कुरा के गरिन्छ भने यहाँनिर चाहिँ अब रामायण भर्सेस आउटल दफा 219 भनेर यहाँनिर चर्चा परिचर्चा भइरहेको छ। दुईवटै सुपरस्टारहरूको फ्यानहरूको यहाँ एकअर्काले कमेन्टमा होइन, अब कसैले आउटल दफा 219 मन पराइरहेछ, कसैले चाहिँ रामायण मन पराइरहेको छ पल शाहको होइन। सो अब यसको बारेमा चर्चा गर्दाखेरि चाहिँ अब यसको बारेमा मलाई कमेन्टहरू आए धेरै, या फ्यानहरूले पनि पर्सनल मेसेज गर्नुभयो होइन, हाम्रो सब्सक्राइबरहरूले, तपाईँ सबैहरूले अब कस कसले गर्नुभयो त्यसको नाम मैले सबै यहाँ भन्न सक्दैन। सो त्यस कारणले मैले यो भिडियो बनाउँदैछु। अब यो दुईवटै एक्सन मुभीहरू चाहिँ एकदमै दमदार देखिरहेको छ है। यस्तो टाइपको मुभीले चाहिँ हाम्रो नेपाललाई पनि विश्व माझमा चिनाउनमा एकदमै सपोर्ट हुन्छ र हामीले पनि यस्ता टाइपका मुभीहरूलाई, यी मुभीहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ। तपाईँलाई थाहै छ नि, साउथमा त्यहाँका सुपरस्टार जे जस्ता भए पनि उहाँको फिल्म आउँदाखेरि त्यहाँका फ्यानहरूले चाहिँ एकदमै सपोर्ट गरेर फिल्मलाई एउटा एक्स्ट्रा लेभलमा पुर्याइन्छन्, जसको कारणले गर्दामा चाहिँ उनीहरू विश्वमा अहिले परिचित छन्, यानि फेमस छन् होइन। सो हाम्रो पनि यहाँ नेपाली फिल्मलाई चाहिँ हामीले एकदमै सपोर्ट गरेर विश्वमा चिनाउनु पर्छ। हामीले चाहिँ यहाँ फ्यानमा एकअर्कालाई रिसिपी गराएर हामी एक अर्काको फ्यान एक अर्कासँग भिड्नु हुँदैन होइन। दुईवटै फिल्म नेपाली हो र दुईवटै फिल्म रिलिज हुने भनेको करिबन 2 हप्ताको डिफरेन्स छ है। अब यो रामायण फिल्म चाहिँ रिलिज हुने भनेको भदौको 21 सेप्टेम्बर 6 मा हो भने यो आउटल दफा 219 रिलिज हुने भनेको चाहिँ असोजको 3 सेप्टेम्बर 19 मा, यानि कि यहाँनिर 2 हप्ताको ग्याप छ, 14 दिनको ग्याप छ। त हामीले चाहिँ अब यो रामायण भर्सेस आउटल दफा 219 यो ठिक छ, यो ठिक छैन, यो मन पर्यो त्यो मन पर्यो भनेर चाहिँ हामी एक आपसमा हामी आफै नेपाली नेपाली फ्यानहरू लड्यो भने चाहिँ हाम्रो फिल्म के होला भन्नुहोस् ल, हेर्नुहोस्। त्यस कारणले हामीले चाहिँ जस्तो मुभी आउँछ त्यसलाई त्यसरी नै सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले चाहिँ यहाँ धेरै देखेँ होइन कमेन्टमा, यहाँनिर चाहिँ सबै ठाउँमा भर्सेस चलाइरहेको छ, यहाँ रामायण भर्सेस आउटल दफा 219 भनिरहेको छ। कसैले भिएफएक्स ठिक छैन भनिरहेको छ, कसैले ए एक्सन लेभल ठिक भएन भनेको छ, कसैले ए कपाल मिला छैन भनेको छ, कसैले दाढी मिला छैन भनेको छ, कसैले के भनिरहेको छ। त्यो चाहिँ अब आफ्नो आफ्नो व्यक्तिगत कुरा हो होइन। तर पनि दुईवटै नेपाली फिल्म हो, हामीले चाहिँ यिनलाई सपोर्ट गर्नुपर्छ र विश्वमा चिनाउनु पर्छ हाम्रो नेपालको फिल्मलाई पनि। फिल्म यस्तो माध्यम हो जसले चाहिँ आफ्नो राष्ट्र देशलाई पनि विभिन्न कन्ट्रीमा विश्वमा हामीलाई चिनाउँछ के। सो तपाईँहरूलाई थाहै छ अहिले साउथ फिल्मको बारेमा कुरा गर्दाखेरि जुन चाहिँ पहिला कसैले पनि चिनेको थिएन, सिर्फ साउथकोले मात्रै चिनेको थियो, तर अहिले त्यो चाहिँ यति फेमस भइसक्यो, वर्ल्ड वाइड सबैले चिन्ने भइसक्यो। कारण एउटा मात्रै थियो कि त्यहाँको फ्यानहरूले सपोर्ट गरे, त्यहाँको जनताले फिल्मलाई सपोर्ट गरे, माया गरे, फिल्म हलसम्म गएर हेर्दै, जसको कारणले अहिले विश्वमा राज गरिरहेछ है साउथ फिल्मले। हो, त्यसै गरी हामीले पनि नेपाली फिल्मलाई एकदमै सपोर्ट गरौँ, माया गरौँ होइन। अब यो फलानो मनपर्छ मलाई, फलानो मन परेन, यताउता त्यो आफू आफूमा लडेर फाइदै छैन क्या। यहाँनिर रामायण अब हेर्नुहोस्, फर्स्ट टाइम यस्तो टाइपको फिल्म आइरहेको छ नेपालमा होइन, एकदमै एक्स्ट्रा छ यो चाहिँ, अलिकति छुट्टै प्याटर्नमा लगिरहेको छ, एउटा इङ्गेजमेन्ट बनाइरहेको छ। हामीले पनि विभिन्न अरू सामाजिक खालका फिल्महरू हेर्दै आइरहेको छौँ अहिलेसम्म होइन। सामाजिक देशभक्ति फिल्म, सामाजिक फिल्महरू, एउटा समाजको एउटा आफ्नै अर्ग्यानिक फिल्म हेर्दै आइरहेको छौँ। तर अहिले चाहिँ यो रामायणले चाहिँ अलिकति छुट्टै एक्सन लेभल चाहिँ छुट्टै लगिरहेको छ। हेरौँ अब होइन, भर्खरै टिजर आएको छ, ट्रेलर आउनै बाँकी छ, अझै फिल्म लाग्नै बाँकी छ। अहिले नै हामीले यो नानाथरी गरेर कन्ट्रोभर्सी खालको कुरोहरू गरेर कमेन्टमा झगडा गरेर कुनै फाइदा छैन। त्यसै गरी यो आउट ल दफा 219 अब होइन, यहाँ सुशील श्रेष्ठको पनि यहाँ कुरा गरौँ है। उहाँले पनि 4 वर्ष दिनुभएको छ कि यो फिल्मको लागि भनेर होइन। उहाँले अगाडि बिचमा कुनै पनि फिल्म गर्नुभएको छैन। हो, यो आउट ल दफा 219 पनि एकदमै राम्रो बनेको छ। यो फिल्म पनि राम्रै चल्नुपर्छ। यसको एक्सनहरू हेर्दाखेरि हरेक एङ्गलबाट राम्रै देखिरहेको छ, यसको कन्सेप्ट पनि राम्रै छ। यो चाहिँ जबरजस्ती करनी जुन नेपालमा होइन अब भर्खरै सुन्नुभएको छ, त्यसको बारेमा यो फिल्ममा देखाउन खोजिरहेको छु, कुनै सन्देश दिन खोजेको जस्तो देखिरहेको छ। अब यो टाइपको टाइटल एक त एकदमै क्याची छ, यो युनिक लागिरहेको छ। आउट ल दफा 219 भन्ने खालको यो टाइटल छ नि, यो पनि खतरै छ है, यो एकदमै क्याची भइरहेको छ क्या। र यहाँनिर चाहिँ अब कैदीको क्यारेक्टरमा चाहिँ होइन सुशील श्रेष्ठ आउनुभएको छ, त्यस कारणले हेर्न बाँकी छ। यसको पनि भर्खरै टिजर आएको छ, ट्रेलर आउनै बाँकी छ। फिल्म रिलिज हुने अब असोजको 3 सेप्टेम्बर 19 मा हो। त्यस कारणले साथीहरू मैले चाहिँ यति भन्न खोज्छु कि हामी एक अर्कामा फिल्म लडाउने जुदाउने चाहिँ गर्ने काम बन्द गरौँ होइन, सबै नेपाली फिल्मलाई सपोर्ट गरौँ। हामीले कुनै कुनै चिजहरू हामीले अरू विदेशी फिल्मबाट पनि सिक्न पर्ने हुन्छ, कतिपय चिजहरू हामीलाई थाहा हुँदैन होइन। सो त्यही भएर मैले चाहिँ हाम्रो यो च्यानलमा चाहिँ मैले सबै फिल्मको ट्रेलरको रिभ्यू गर्छु, तर त्यसरी मैले कम्पेयर गर्दैन, तपाईँहरूलाई नै छोडिदिन्छु कि त्यो। मैले चाहिँ यति हो कि हेर्नुहोस् है, दुईवटै फिल्म एउटै डेटमा आउँदैछ भनेर मैले चाहिँ भन्न खोजेको हुन्छु त्यहाँनिर। तपाईँहरूले चाहिँ त्यसलाई गलत नबुझिदिनु होला, किनकि अहिले यो रामायण सँगसँगै एउटा जुन देवी भन्ने फिल्म पनि आइरहेको छ होइन, दुईवटै नेपाली फिल्म आएछन्, दुईवटालाई हेर्नुहोस्, दुईवटालाई सपोर्ट गर्नुहोस् होइन। अरू इन्डियन फिल्महरू आउँछन्, त्यसको साटोमा तपाईँहरूले दुईवटै फिल्म हेर्नुहोस्। हामीले इन्डियन फिल्म भनेको त मोबाइल सोबाइलमा हेरिहाल्छ कि त्यो, अब यो टेलिग्रामहरूमा यताउता वेबसाइटमा आइगया हुन्छ होइन। सो त्यस कारणले चाहिँ आज तपाईँहरूको यो रिक्वेस्ट अनुसार, तपाईँहरूको अनुरोध अनुसार नै मैले यो भिडियो बनाएको छु। साथीहरू तपाईँहरूलाई यदि मन पर्यो भने यो भिडियो हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र आजको यस रामायण र आउटला दफा 19 को भिडियोदेखि म अब बिदा माग्न पर्ने हुन्छ र यी दुईवटै फिल्मलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु म, र यी दुईवटै फिल्मलाई हामी नेपालीले सपोर्ट गर्नुपर्छ र हेरिदिनुपर्छ भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।